गति पार तरे। ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूप पाती, प्रभु प्रेम रूप पाती। भाव कपूर च मंगल, भाव कपूर च निर्मल, आरती सब माती। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्‍यो हाथी। ओम जय जगदीश हरे। आसुर भाव निवारक, तारक सुखदाता, प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर औ नाथ। ओम जय जगदीश हरे। युग युग पावन करसो, अगणित रूप धरि, प्रभु अगणित रूप धरि। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरे। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक, सज्जन हितकारी, प्रभु शरण शरण अब पाऊँ, शरण शरण अब पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देव, साधक फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनो प्रभु, जीवन सफल बनो प्रभु, मद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरता को।
ल, पहिला हाम्रो बेनु, ल, बेनु दाजुबाट।
आठराई घोडा निवासी बुबा कृष्णप्रसाद ओलीज्यू तथा आमा र सम्पूर्ण परिवारजनहरू, यहाँहरू आठराईबाट आएर झापाको यो रमणीय स्थानमा बसेर हरिवंश पुराण लाउनुभयो र त्यो पुराणमा दमक निवासी म बेनीप्रसाद चुडाल र मेरो धर्मपत्नी गोमा चुडाललाई पनि निमन्त्रणा दिनुभयो। हामी हिजो आएर पुराण सुनिराखेका छौँ। बेलुका भजन कीर्तनको कार्यक्रम पनि भयो र धेरै बेर गुरुका वचनहरू हामीले, गुरुका वाणीहरू हामीले सुन्न पायौँ। त्यस पछाडि भजन कीर्तनको कार्यक्रम भयो र राति धेरैजना मानिस भएकोले गर्दा हामी महिला भाइकामा गएर सुत्ने अवसर पायौँ र बिहान आएपछि केही धुम्मधाम्म मौसम थियो र एकछिन पछाडि आरती हुँदा हुँदै इन्द्रजीले वर्षा गरिदिनु भयो। वातावरण स्वच्छ अनि त्यस पछाडि शीतल भएको हामीले महसुस गरेका छौँ र आरतीमा सम्पूर्ण घर परिवारजनहरू तथा अन्य उपस्थित अतिथिहरूको समेत उपस्थित भएर राम्रोसँग गुरुको मुखारबिन्दबाट आरती हामीले सुन्यौँ, पुष्पाञ्जली भयो। र अब हामी हाम्रै छिमेकी गुरु टिका भट्टराईको घरमा पनि आज पुराणको साङ्गे वर्तमान र गुनुचोलोको कार्यक्रम भएको हुनाले हामी यहाँहरूसँग बिदा माग्न गइराखेका छौँ। र यो परिवारले जुन एउटा हरिवंश पुराणको आयोजना गरेर यत्रो बृहत रूपमा कार्यक्रम गर्नुभएको छ, उहाँहरू सबैको मनोआकाङ्क्षा पुरा होस् भन्दै अब म एउटा गीतबाट यहाँहरूलाई शुभकामना दिन चाहन्छु। दमकदेखि यहाँसम्म आयौँ नि, दमकदेखि यहाँसम्म आयौँ नि, निम्तो पायौँ सम्झेर आयौँ नि, तमरै द्वाली थुन्यौँ नि, हिजो त हामीले पुराण सुन्यौँ नि, तमरै द्वाली थुन्यौँ नि, हिजो त हामीले पुराण सुन्यौँ नि।
दाजु, दाजु।
हरिवंश पुराण लाउनु, हरिवंश पुराण लाउनु, चित्त जति सब कुरो पाउनुहोस्, कस्तुरी बास्ना सुँघ्नुहोस्, कस्तुरी बास्ना सुँघ्नुहोस्, सीताको कुरै चाहिँ सबै पुगोस्। तलमाथि घुमाउने बासीका आशी घामले दिँदैछौँ आशिक, घाम लाग्यो पूर्वै घमोस्, लौ हामी जाँदैछौँ सबलाई।
नमस्ते, नमस्ते।
रामे रमे सम्भजे रामेण नियता निशाचर चमु रामाय तस्मै नमो। रामानास्तिक परायणा परतर रामाय दादोषं रामे चित्तलये सदा भवतु मे भो राम मामु।
त छोटकरीमा सबैले। ल, भयो दिदी, अब पनि पऱ्यो फेरि।
लु, बुवा बोल्नु, लु, बोल्नु आजको।
ल, बोल्नु।
एकछिन।
ल, त्यो धेरै बेर टाइम लिने होइन फेरि।
बालन भन्छु है भाइ।
ल, त जे टिका दिने भन्नु, छोड्यो भयो।
ल, म भन्छु, छोड। हो है, दुवै देव जैसो अटल रहेछ बालै, चिरञ्जीवी तिम्रो आयु। हरिहर।
हरिहर।
हात्तीले लगो, लोग पछि पछि लाग्यो। हरिहर। केले भरिन्छ काख, पुत्रै जनले भरिन्छ काख।
ल, बुवा, स्टार्ट।
यता हेर्नु न बुवा, कस्तो राम्रो आएको छ सबैको। आमा, यता हेर्नु न।
हे गोविन्द नाथ नाथ प्रभुजी, हे कृष्ण विष्णु हरि।
हो, कति राम्रो आएको।
बस्नेछौ तिमी द्वारिका नगरीमा आऊ हजारौँ गरी। अन्तर्यामी भएर मौन किन छौ हे कृष्ण मेरो बचाउनु पर्यो यिनका घडीमा। द्रौपदी प्रभुका कर्ण श्री कृष्णजीले विश्वात्मा भगवान प्रकट हुनुभयो तिनका घडीमा।
भाइ गङ्गा प्रसाद काठमाडौँमा अपरेसनमा बसिराखेको छ, त्यसलाई कल्याण ईश्वरले मङ्गल गरोस्। दाजुभाइमा हाम्रो प्रेम रहोस्, त्यति भन्छु म।
आमा पनि बोल्नु।
हरिवंश पुराण लाग्यो हाम्रा हरिवंश पुराण लाग्यो हाम्रा भाग्यले गुरुहरू पनि राम्रा राम्रा पाइयो।
अलि साह्रो काकी सुनिँदैन।
दिदी जेठाजुले सबैले पुराण लगाएकाले छोराछोरी भतिजाहरूको कल्याण होस् भनेर सबै भतिजाहरू छोराछोरी बुहारी जम्मैमा कल्याण होस् यो हरि पुराणले भनेर यसैमा म धेरै खुसी छु। सबैजना भेला भएर बस्न पाइएको छ।
खुसीको हामीलाई सीमा थिएन। कान्छा भाइ बिमारी भयो, साह्रै पिर छ।
ल ठिक छ, ल।
लागेको राम्रो लागेको छ भनिदिनु न।
हरे राम।
भनिदिनु त हरे राम पनि।
बास गरिदिउन् चन्द्र सूर्यले, चन्द्र सूर्यले, हरि हरि चन्द्र सूर्यले। शिशिरमा आई बास गरिदिउन् गणेश श्री गणेश गुरुले, गणेश गुरुले, हरि हरि गणेश गुरुले, सरस्वती माताले। हरिहर
हरिहर।
भगवते वासुदेवाय, नमो भगवते वासुदेवाय। भयो दाजु।
अलि साह्रो बोल्नुपर्छ।
फौज बालाको ठुलो सफली हो लड्ने कुरा दसी अग्निमा पनि पस्नु पर्छ, पर्दछ भने पस्ने।
के भन्नु?
के छ यसो भन्ने कुरा? एउटा के भजन गर्नु?
साह्रै अशान्ति छ भगवान्, शान्ति।
देवकी सुत गोविन्द वासुदेव जगतपति, देवकी सुत गोविन्द वासुदेव जगतपति।
पख्नु। ए झगडा नगर्नु यहाँ।
हाम्रा बुवा आमाको धर्म थियो ठुलो, धर्मले गर्दा दाजुले धेरै दाजुभाउजूले धर्म गरेका थिए। सबै तिन भाइ दाजुभाइको सबैको पाँचवटी छोरी तिनवटी बुहारी हामी भेला हुन्थ्यौँ। आज भेला हुन पायौँ भाइ, त्यसमा अलिकति दुःख साह्रै लागेको छ।
ल मैले खिच्दैछु है म। इसुको ढिलो भयो इसु। जमानाको जसरी छिटो छिटो।
होइन, सबैभन्दा लिप्न नआउने यता रहेछ कान्छी, सबैले लिपिसके।
ल भाउजू यता हेर्नु, अहिले के गर्नुभएको तपाईँले?
खाल्डो खाने, खाल्डो।
लिलामा के छ हालखबर?
एकदम राम्रो छ भाइ।
उता पानी परेको छ कि छैन?
पानी पर्न चाहिँ खोज्छ तर परेन। जहाँ योग्य हुन्छ वर्षा हुन्छ, यहाँ परेछ उत्तम भयो। तर आज कार्यक्रम अलिकति
आएर पखालेर काम छैन। मैले सुनेको छु शास्त्रमा, सकिएन भने काम लाग्छ।
लाग्यो मेरो आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर, बंसीको धुन सुनेर, ओ मुरलीको तान सुनेर, बंसीको धुन सुनेर, ओ मुरलीको तान सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन भजनमा लाग्यो मेरो मन आज बंसीको धुन सुनेर। जय हो राधे हरि। केही चढाउ प्रभु तिम्रो चरणमा, केही चढाउ प्रभु तिम्रो चरणमा, फल चढाउ भने चराको जुठो प्रभु, चराको जुठो, फल चढाउ भने चराको जुठो प्रभु, चराको जुठो, चराले छाडिदियो फल आज बंसीको धुन सुनेर, चराले छाडिदियो फल आज। केही चढाउ प्रभु तिम्रो चरणमा, जल चढाउ भने माछाको जुठो प्रभु, माछाको जुठो, जल चढाउ भने माछाको जुठो प्रभु, माछाको जुठो, माछाले छाडिदियो आज बंसीको धुन सुनेर, माछाले छाडिदियो आज बंसीको धुन सुनेर, बंसीको धुन सुनेर, ओ मुरलीको तान सुनेर, बंसीको धुन सुनेर, ओ मुरलीको तान सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर। बोले कृष्णचन्द्र।
हाम्रो सानो बाबु पुत्र, यो घरको नाति, साइला छोराको बुहारीको छोरा, यी बाबुलाई दीर्घ जीवन, यिनको उत्तरोत्तर उन्नति प्रगति भविष्य उज्यालो बनोस्। मातापिताले गरेको यो दिव्य दानबाट, यो भूमिदानबाट यस कीर्ति फैलियोस्। जसरी बामनलाई भगवानले बलिले भूमिदान गर्दा आजसम्म बलि यशस्वी भएर तपाईँ हामी आज पनि बलि राजाको हुकुमले भनेर देउसी भैलो खेलिराखेका छौँ। भगवानलाई दान गरेको हो यो। यो संस्थालाई दान गर्नु भनेको शिवलाई दान गर्नु हो, विष्णुलाई दान गर्नु हो। यो हामीलाई कसैलाई व्यक्तिलाई दिएको होइन। त्यसो हुनाले यो पुण्यले यहाँहरूको मनोकांक्षा पूर्ण होस्, सपरिवारको कल्याण होस् भन्ने कामना गर्दै म बाबुलाई यो शङ्कराचार्य पीठको प्रसादद्वारा अभिनन्दन गर्दैछु। यहाँहरू सबैले करतल ध्वनिका साथमा बच्चाको मातापिताको सबैको कल्याणको कामना गरिदिनु हुनेछ। जय जय होस्, जय होस्। बाबुले नगद हस्तान्तरण गरिसकेका छन्। म बाबुलाई सम्मान गर्दै जय होस्। म त्यस ओलीको तर्फबाट रु 5111 रुपियाँ प्रदान गरेर त्यो भूमिदान गर्नुभएको छ, सदस्यता ग्रहण गर्नुभएको छ। म सम्पूर्ण हिजो अस्ति मैले भन्न बिर्सिएछु, मेरो भुल भएछ। अब टाढाको कोही हुनुहुन्छ होला, नजिकको हुनुहुन्न होला, यहाँले फोन सम्पर्क कतिपय फोन लेख्न बाँकी रहेछ। फोन आफूले जसले योगदान दिनुभएको छ, भूमिदान गर्नुभएको छ, भोजनदान गर्नुभएको छ, तपाईँहरूले मलाई आएर फोन नम्बर चाहिँ टिपाइदिनु होला। भरे भोलिसम्ममा सबैले नम्बर टिपाइदिनु होला। अनि जसले भूमिदान गर्नुभएको छ, यो 6 बाई 5 बराबरको अथवा 5100 रुपियाँको एउटा जुन सानो आकारको भूमिदान गर्नुभयो, तपाईँहरू सबैले एक एकवटा फोटो, तपाईँको फोन नम्बर र एक एकवटा तपाईँको फोटो हामीलाई आवश्यकता छ। तपाईँलाई हामी फोटो राखेर एउटा राम्रो कार्ड तपाईँलाई गलामा राख्ने खालको, शङ्कराचार्य पीठमा जाँदा लगाएर जाने खालको एउटा सुन्दर ब्याङ्कहरूले दिने जस्तो एउटा सुन्दर कार्ड बनाएर तपाईँको फोटोसहित राखेर हामी यहाँलाई प्रदान गर्नेछौँ। त्यसको लागि हामीलाई एउटा फोटो आवश्यकता पर्ने हुन्छ। तपाईँको जन्ममिति, तपाईँको फोटो हामीलाई एउटा उपलब्ध गराइदिनु हुन समेत हामी अनुरोध गर्दछौँ। र यहाँ आदरणीय विश्वविद्यालयको निमित्तमा यो अभियानमा साथ दिनुहुने प्रकाश तथा गीता ओलीज्यू म यहाँ बोलाउँदैछु र हामी उहाँलाई सम्मान गर्दैछौँ करतल ध्वनिका साथमा।
जयस उहाँले नगद पनि हस्तान्तरण गरिसक्नु भएको छ। र म अर्को नाम सँगसँगै लिँदैछु उहाँहरूकै, फेरि एकछिन बसिदिनु होला। यो पनि हजुरकै नाम छ, लुकास ओली। लुकास लेखेको छ यहाँ, लुकस लेखेको छ, लेखाइमा गल्ती भएछ, मैले जे छ त्यही भन्ने हो। लुकस रहेछ, लुकस ओली, हाल मेलबर्न अस्ट्रेलियामा बस्नुहुँदो रहेछ बाबु। जन्मदिन परेको रहेछ वैशाख 16 गते, आज 12 गते हुँदैछ, 16 गते उहाँको जन्मदिन रहेछ। शङ्कराचार्य पीठ विद्यापीठका बटुहरूलाई भोजन गराएर त्यहाँ हुने रुद्राभिषेकबाट लाभान्वित हुने अपेक्षा गर्नुभएको छ। हामी हरेक पुण्यात्माहरूको जन्मदिनमा जसले हामीसँग सम्पर्क राख्नुहुन्छ त्यहाँ जन्मोत्सव मनाइदिन्छौँ। जन्मोत्सव मनाएर विधिवत रूपमा अष्ट चिरञ्जीवीको पूजा गरेर हामी उहाँहरूलाई शुभाशीर्वाद दिन्छौँ। वैदिक स्वस्ति मन्त्र उच्चारण गरेर त्यहाँका बटुहरूले आशीर्वाद प्रदान गर्दछन्। जो त्यहाँ जान सक्नुहुन्छ उहाँलाई साथैमा राखेर गराइन्छ त्यो अभिषेक, रुद्राभिषेक। जान नसक्नेलाई हामी उहीँ गरेर भगवान्सँग प्रार्थना गरिदिन्छौँ। देश देशान्तरबाट हामीलाई खबर आउँछन्, गुरु आज मेरो नानीको जन्मोत्सव छ, त्यहाँ बटुकहरूलाई भोजन गराएर रुद्राभिषेक गराइदिन साथ दीर्घ जीवनका लागि गुरुकुलमा 16 गते उहाँको नाउँमा भोजन गराइनेछ बटुकहरूलाई। र आज जसरी धनराजजीको पुत्रको नाउँमा भोजन साधुटारमा भइरहेको छ, त्यसै गरी हामी 16 गते यो भोजन गराउनेछौँ। म यिनै कामना गर्दै यो प्रसाद शङ्कराचार्यको प्रसाद ती बाबुकै गलामा ओढाएको भावनाले म आदरणीय भावीलाई सम्मान गर्छु। जय जय होस् यहाँहरू सबैको। त्यस्तो अभिष्ट इच्छा भएमा यहाँहरूले फेरि पनि सम्पर्क राखेर शङ्कराचार्य पीठ साधुटार, आखिरी जीवन अनित्य छ, हामीले गरेको कर्म सदैव स्थिर रहने हो।
बाबु अलिकति खै यता दाजु, म छेल्ने नि त दाजु, यता म यता छु।
प्रयत्मद्भिः पृक्तसुदया पितृलोकान् प्रियाणिनः स्वाहा। जो लगाइदिनुहोस्। ओम यवोसि यस्मदेगो यवराति ताम लोकाः पितृकथना पितृकथनमसि चन्दन लगाइदिनुहोस्। गन्धद्वारां दुरादर्शां नित्यपुष्टां करिष्णिमा ईश्वरीं सर्वभूतानां तामे अपवै श्रियम्। अक्षता लगाइदिनुहोस्। अक्षन्नमे मदन्त यव प्रियादो कतस्तु कतस्व भानवो विप्रानविष्टयामति योजान्विन्द्रते। हरि पुष्प लगाइदिनुहोस्। श्री सते लक्ष्मी च काक्षं सभायाभ्यन्तर शुचि। ओम पुण्डरीकाक्ष पुनातो, ओम पुण्डरीकाक्ष पुनातो, ओम पुण्डरीकाक्ष पुनातो। जलशुचि स्थलशुचि देहशुचि आत्मशुचि सर्वाङ्ग शुचिर्भवतु। हरि ओम। पवित्र धारणम कुशको औँठी लगाउनुहोस्। हरि ओम। पवित्रेस्तो वैष्णव्यौ सवित्रवाः प्रसव उत्पन्नां विचित्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य ते पवित्रपते पवित्रको तस्य यत्कामः पुने तत्सके अम्मा। पवित्र धारणम आचम्य आचमन पनि गर्नुहोस्। केशवाय नमः स्वाहा, नारायणाय नमः स्वाहा, आचमन भनेको संकल्प होइन है, आचमन चाहिँ गर्नु भनेको।
आचमन भनेको
आचमन गर्नु भनेको माते आचमन भनेको दुनामा पानी लिने, तीन खेप सुरुप सुरुप पार्ने अनि हत्केलामा लाउँदै नारायण नारायण। एकजनाले गर्दा सबै चोकिहाल्छ नि, भइगयो।
आमाले गर्नु न भइहाल्छ नि हौ, तिन खेप सुरु पार्नु न।
खाँदाखेरि त एकजनाले खाँदा भइहाल्छ, त्यसै कारणले।
एक खेप, दुई खेप।
नमो नमः। हरि ओम। आचम्य आचम्य प्राणानायम्य भूरसी, यसो भुइँको पूजा गरिदिनु है छेउमा। ओम भूरसीति भूमि शोधनं भूरसी भूमिरसि दितिरसि विश्वदाय विश्वस्य भुवनस्य धरती पृथिवी यच्छ पृथिवी द्रिगुं अमायगुं सेहि। ओम भूमिदेवाय नमः, स्वाहायै नमः, स्वधायै नमः, वसुधायै नमो नमः। हरि ओम भूमिदेवाय नमः, पूजा भूम्यै नमो नमः। हरि ओम पृथिवीरिति मन्त्रस्य मेरु पृष्ठ ऋषि शीतलं चन्दकूर्मो देवता आसन पवित्रकरणे विनियोगः। अब चन्दन अक्षता पुष्प दुबो पनि छ भने लिएर यसो गणपतिको ध्यान गर्नु त।
यो चाहिँ हो लक्ष्यवर्ती कि त्यो चाहिँ हो लक्ष्यवर्ती? उताको होला नि। यो चाहिँ कुन वर्ती?
आवाहनं समर्पयामि। भो पञ्चकुम्भ कलश वरुण देवता या गच्छ या तिष्ठ यावत् पूजां करोमि तावत् त्वं सुस्थिर भव सुप्रसन्नो वरदो भव। आसनं समर्पयामि। पञ्चकुम्भ कलश वरुण देवताभ्यो नमो नमः। पाद्यं समर्पयामि। पञ्चकुम्भ कलश वरुण देवताभ्यो नमः। अर्घ्यं समर्पयामि। पञ्चकुम्भ कलश वरुण देवताभ्यो नमः। आचमनीयं समर्पयामि। पञ्चकुम्भ कलश वरुण देवताभ्यो नमः। पुनराचमनीयं समर्पयामि। पञ्चकुम्भ कलश वरुण देवताभ्यो नमः। पञ्चामृतं समर्पयामि। पञ्चकुम्भ कलश वरुण देवताभ्यो नमः। पञ्चामृत स्नानान्ते शुद्धजलं समर्पयामि। पञ्चकुम्भ कलश वरुण देवताभ्यो नमो नमः। हरि ओम शुद्धोदक स्नानान्ते श्रीखण्ड चन्दनं समर्पयामि। रक्तचन्दनं समर्पयामि। पञ्चकुम्भ कलश वरुण देवताभ्यो नमः। अक्षतां समर्पयामि। पुष्पं समर्पयामि। पुष्पान्ते नाना विविध नैवेद्यं निवेदयामि। पञ्चकुम्भ कलश वरुण देवताभ्यो नमो नमः। ऋतुफलं समर्पयामि। यावत् पूजां करोमि तावत् त्वं सुस्थिर भव सुप्रसन्नो वरदो भव। आसनं समर्पयामि। ॐ प्रद्युम्नाय नमो नमः। पाद्यं समर्पयामि। प्रद्युम्नाय नमो नमः। अर्घ्यं समर्पयामि। प्रद्युम्नाय नमो नमः। आचमनीयं समर्पयामि। प्रद्युम्नाय नमो नमः। पुनराचमनीयं समर्पयामि। प्रद्युम्नाय नमो नमः। पञ्चामृतं समर्पयामि। प्रद्युम्नाय नमो नमः। शुद्धजलं समर्पयामि। प्रद्युम्नाय नमो नमः। शुद्धोदकस्नानान्ते चन्दनं समर्पयामि। श्रीखण्डचन्दनं समर्पयामि। पुष्पान्ते नानाविविधनैवेद्यं निवेदयामि। नैवेद्यान्ते आचमनीयं समर्पयामि। ॐ पूर्वी प्रद्युम्नाय नमो नमः। ताम्बूलं पूगीफलं दक्षिणाद्रव्यं पादवन्दनं समर्पयामि। प्रद्युम्नाय नमो नमः। पुष्प लिनु र ध्यान गरिदिनु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ प्रद्युम्नाय नमो नमः। ते नैवेद्यं निवेदयामि। नैवेद्यान्ते ऋतुफलम् आचमनीयं जलं शुद्धोदकं समर्पयामि। ताम्बूलं पूगीफलं दक्षिणाद्रव्यं पादवन्दनं समर्पयामि। ॐ सङ्कर्षणाय नमो नमः। पूजितोऽसि क्षमस्व सन्तुष्टो वरदो भव। अब उत्तरपट्टिको कलशमा आह्वान गरिदिनुहोस्। हरि ओम वासुदेवाय नमः। आवाहनं समर्पयामि। भो वासुदेव या गच्छ यतिष्ठ यावत् पूजां करोमि तावत् त्वं सुस्थिर भव सुप्रसन्नो वरदो भव। आसनं समर्पयामि। वासुदेवाय नमो नमः। पाद्यं समर्पयामि। वासुदेवाय नमः। गरेँ है मैले। हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपात् स भूमिगुं सर्वतः कृत्वा त्यतिष्ठदशाङ्गुलं पुरुषये वेदगुं सर्वं यद्भूतं यच्च भाव्यं उतामृतत्वशेषानो यदन्नेन तिरोहति।
एतावानस्य महिमातो ज्यायांस पुरुषः पादोस्य विश्वभूतानि त्रिपादस्यामृतं दिवि त्रिपादोर्ध्व उदैत पुरुषः पादोस्येह भवत् पुनः ततो विकं व्यत्कामशासनानसनेयभिः ततो विराड जायत विराजो अधिपुरुषः स जातो अत्यरिच्य तपसा भूमिमतो पुरः तस्मादन्यात् सर्वभूतः संवृतं मां कुर्वे पश्य मे वरदो भव।
जय
गणपति पिता महादेव जय गणेश देव माता गौरी पार्वती पिता महादेव जय गणेश देव जय गणेश जय गणेश जय गणेश देव जय गणेश जय गणेश जय गणेश देव माता गौरी पार्वती पिता महादेव जय गणेश देव। त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण पर्यो हामी ओम जय जगदीश हरे।
सूर्य दाइ।
लीलामय रस विग्रह करुणामूर्ति हरि ओम जय जगदीश हरे।
केही नगर नि,
समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी शरण शरण अब पाऊँ शरण शरण अब पाऊँ प्रभु भव भयहारी ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी जीवन धन्य।
जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहो। जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। जय जगदीश हरे। ॐ जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश, शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास गण सहचारी, शिव गण सहचारी। मुण्डमाला च गलामा, मुण्डमाला च गलामा। वासुदेवाय वद वासुदेवाय, वासुदेवाय वद वासुदेवाय, वासुदेवाय वद वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही ज्ञान सिकाए, नारदले ध्रुवलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए प्रभु यही ज्ञान बताए, यही ज्ञान सिकाए प्रभु यही ज्ञान बताए। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। व्यासले शुक्रलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए प्रभु यही ज्ञान बताए, यही ज्ञान सिकाए प्रभु यही ज्ञान बताए। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। नारदले प्रहलादलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए प्रभु यही ज्ञान बताए, यही ज्ञान सिकाए प्रभु यही ज्ञान बताए। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय।
बिछोड हुन्थ्यो कहिले मिलन, कहिले बिछोड हुन्थ्यो कहिले मिलन। राधा रमन हरि राधा रमन, राधा रमन हरि राधा रमन। परम पूजनीय परम वन्दनीय श्री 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 1000 गोकुलका गोविन्द गोपीका गोपाला, गोकुलका गोविन्द गोपीका गोपाला, यशोमती माता का मदन गोपाला, यशोमती माता का मदन गोपाला, श्यामल रूप छ तिर्छा नयन, श्यामल रूप छ तिर्छा नयन। राधा रमन हरि राधा रमन, राधा रमन हरि राधा रमन, चोरी सक्यो मेरो यो सीरामन। परम पूजनीय परम वन्दनीय विभूति श्री बालचन्द्र। गोकुलका गोविन्द गोपीका गोपाला, अब त दर्शन देऊ घनश्याम, ब्रजवासीका कृपा निधान, ब्रजवासीका कृपा निधान, भक्तका जीवन हौ निर्धनका धन, भक्तका जीवन हौ निर्धनका धन। राधा रमन हरि राधा रमन, राधा रमन हरि राधा रमन, चोरी सक्यो मेरो यो सीरामन, चोरी सक्यो मेरो यो सीरामन। राधा रमन राधा रमन, राधा रमन हरि राधा रमन, चोरी सक्यो मेरो यो सीरामन, चोरी सक्यो मेरो यो सीरामन। गलामा मोहनी पो छ कि त्यो रूपमा घुङ्ग्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। वृन्दावनको कुञ्जवनमा गाई चराउने, हातमा बंसी शिरमा मुकुट अति सुहाउने। वृन्दावनको कुञ्जवनमा गाई चराउने, हातमा बंसी शिरमा मुकुट अति सुहाउने। आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा घुङ्ग्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा, मकुटमा मयूर पङ्ख बंसी लिने हातमा। गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा, मकुटमा मयूर पङ्ख बंसी लिने हातमा। श्याम बिहारी जान्छौ अब वैकुण्ठ लैजाऊ मुरारी, जान्छौ अब वैकुण्ठ लैजाऊ मुरारी। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा घुङ्ग्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
चक्र गदा पद्म बाजु नन्द लाउने, पीताम्बर कम्मरमा टलटली टल्काउने, शङ्ख चक्र गदा पद्म बाजु नन्द।
विष्णुमाया बस्नेतजी आउनुभएको छ, म उहाँलाई पनि सम्मान गर्दैछु। त्यसै गरी मैले बोलाएँ कृष्ण भक्त भूमिका चम्लागाईज्यू। जय जय होस्, यहाँहरू सबैलाई साधुवाद दिँदै अब अगाडिको कार्यक्रम।
होइन, भक्तिभावले हामीले भगवानका लागि नाचेको हो भन्ने कुरा हामीले श्रवण गरिसकेका छौँ। र भगवानप्रति नाच्नको लागि, भगवानलाई सम्झेर नाच्नको लागि कुनै विशेष हुनुपर्ने आवश्यक छैन, जस्तो जान्नुहुनेछ त्यस्तै प्रस्तुत गर्न सक्नुहुनेछ। ल, म आयोजक परिवारलाई आफ्नो नृत्य प्रस्तुत गरेर छोटो, सकेसम्म छोटो प्रस्तुत गरिदिएर कार्यक्रमलाई अघि बढाइदिनु हुन अनुरोध गर्दै म पनि आफ्नो आयोजक परिवारकै मूल सदस्य भएको हुनाले।
कृष्ण देवी एक्लै नआउनु, कृष्ण देवी एक्लै नआउनु, राधा रानी, ओ राधा रानी आउने भए आउँदैन आउनु, अरे राधा रानी आउने भए आउँदैन आउनु।
होइन, भक्तिभावले हामीले भगवानका लागि नाचेको हो भन्ने कुरा हामीले श्रवण गरिसकेका छौँ। र भगवानप्रति नाच्नको लागि, भगवानलाई सम्झेर नाच्नको लागि कुनै विशेष हुनुपर्ने आवश्यक छैन, जस्तो जान्नुहुनेछ त्यस्तै प्रस्तुत गर्न सक्नुहुनेछ। ल, म आयोजक परिवारलाई आफ्नो नृत्य प्रस्तुत गरेर छोटो, सकेसम्म छोटो प्रस्तुत गरिदिएर कार्यक्रमलाई अघि बढाइदिनु हुन अनुरोध गर्दै म पनि आफ्नो आयोजक परिवारकै मूल सदस्य भएको हुनाले।
कृष्ण देवी एक्लै नआउनु, कृष्ण देवी एक्लै नआउनु, राधा रानी, ओ राधा रानी आउने भए आउँदैन आउनु, अरे राधा रानी आउने भए आउँदैन आउनु। बंसी बजाई गोपिनी बोलाउँछु, माखन चोरी हड्डी फोरी लुकी लुकी भाग्छु। बंसी बजाई गोपिनी बोलाउँछु, माखन चोरी हड्डी फोरी लुकी लुकी भाग्छु। कृष्ण देवी, ओ कृष्ण देवी एक्लै नआउनु, कृष्ण देवी एक्लै नआउनु, राधा रानी आउने भए आउँदैन आउनु, अरे राधा रानी आउने भए आउँदैन आउनु। दही चोरी हड्डी फोरी लुकी लुकी भाग्छु, कदमको रुखमा बसी साडी लुकाइदिन्छु। दही चोरी हड्डी फोरी लुकी लुकी भाग्छु, कदमको रुखमा बसी साडी लुकाइदिन्छु। कृष्ण देवी, ओ कृष्ण देवी एक्लै नआउनु, कृष्ण देवी एक्लै नआउनु, राधा रानी, ओए होए राधा रानी आउने भए आउँदैन आउनु, अरे राधा रानी आउने भए आउँदैन आउनु। गाई बाछा गोपी ग्वाला तिम्रै बाटो हेर्छन्, कहाँ लुक्यो कृष्ण भनी राधा रानी रुन्छिन्। गाई बाछा गोपी ग्वाला तिम्रै बाटो हेर्छन्, कहाँ लुक्यो कृष्ण भनी राधा रानी रुन्छिन्। कृष्ण देवी, ओ कृष्ण देवी एक्लै नआउनु, कृष्ण देवी एक्लै नआउनु, राधा रानी, राधा रानी आउने भए आउँदैन आउनु, अरे राधा रानी आउने भए आउँदैन आउनु। कृष्ण देवी, ओ कृष्ण देवी एक्लै नआउनु, कृष्ण देवी एक्लै नआउनु, राधा रानी, ओ राधा रानी आउने भए आउँदैन आउनु, अरे राधा रानी आउने भए आउँदैन आउनु, अरे राधा रानी आउने भए आउँदैन आउनु, अरे राधा रानी आउने भए आउँदैन आउनु। बोलो कृष्ण।
हाने निकाले जलधारा, अर्जुनजीले बाणै हाने निकाले जलधारा, त्यही जलधारा सेचन गरी हो जन्म साकार, त्यही जलधारा सेचन गरी हो जन्म साकार। हे जाऊ जाऊ अर्जुन धारा, हे जाऊ जाऊ अर्जुन धारा।
उत्कृष्ट नृत्य गर्नेलाई हाम्रा प्रकाश पाठकजीबाट 500 रुपियाँको घोषणा भएको छ उत्कृष्ट नृत्य गर्नेलाई, र उहाँको नृत्यको निर्णय पनि उहाँ आफैले गर्ने अठोट गर्नुभएको छ। र उत्कृष्ट नृत्य जसले गाउनुहुन्छ, उहाँ नाच्नुहुनेछ, उहाँले रु 500 पाउनुहुनेछ।
म भजनलाई फेरि सुरु गर्न चाहन्छु। ए राधा नाचिदेऊ फेरि, ए राधा नाचिदेऊ फेरि, कृष्णजीको बंसी बज्यो टिरिरी, कृष्णजीको बंसी बज्यो टिरिरी, वृन्दावनमा भेट भयो राधा कृष्णको गोकुलमा भेट भयो, वृन्दावनमा भेट भयो राधा कृष्णको गोकुलमा भेट भयो। कृष्ण गए गौमाता गङ्गेर, कृष्ण गए गौमाता गङ्गेर, ल्याउँछिन् दादा पङ्खाले हङ्गेर, ल्याउँछिन् दादा पङ्खाले हङ्गेर, वृन्दावनमा भेट भयो राधा कृष्णको गोकुलमा भेट भयो, वृन्दावनमा भेट भयो राधा कृष्णको गोकुलमा।
कृपया।
सुन्दर कार्यक्रम राख्नु भएको छ, यो सराहनीय छ र यस्तो शुभ अवसर हामीलाई प्राप्त हुन पनि कठिन छ। उहाँले सरल रूपमा दुईजनालाई भगवान भोले बाबाको दर्शन गर्ने काठमाडौँको टिकट प्रदान गर्नुभएको साधारण कुरा होइन। र यो नम्बर भन्नुभन्दा अगाडि म बहिनी मनिषा अधिकारीलाई हाम्रा आदरणीय काका श्री गोपाल चुडालज्यूले नृत्य अत्यन्त सुन्दर नृत्य गर्नुभएकोमा रु 100 रुपियाँ प्रदान गर्नुभएको छ। हजुर अगाडि आएर यो पुरस्कार ग्रहण गरिदिन म सर्वप्रथम हार्दिक अनुरोध गर्दछु। यो मिश्री बाबाले खानुहोला।
उहाँको एकल नृत्य थियो, हामीसँग अझ 3वटा एकल नृत्य छन्, यहाँहरूले पनि आफ्नो हातलाई फराकिलो पार्न सक्नुहुनेछ।
र अब हाम्रो कार्यक्रम।
108 जुन शास्त्रमा अत्याधिक चर्चाको नम्बर हो यो 108। र यहाँहरूलाई निवेदन गरौँ, भोलिको हाम्रो कार्यक्रममा यहाँहरूलाई पनि जानकारी गरौँ, हाम्रो आदरणीय मेरा पूजनीय बुवाको 84 र उहाँको तुलादान छ र मेरा छोरीहरू